यहाँ आएपछि ट्रेन पनि देखियो, ठुलो बुद्धको मूर्ति पनि, अनि समुद्र त झन धेरै रमाइलो लाग्यो। अब आजको पुरा जर्नी सँगै हेरौँ।
हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो आजको यो अर्को भिडियोमा। र आज चाहिँ जाँदैछु म कामाकुरा भन्ने ठाउँ र कामाकुरामा रहेको एकदमै राम्रो राम्रो दृश्यहरू चाहिँ हजुरहरूलाई मेरो भिडियो मार्फत देखाउने छु। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरेर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है त।
कहिलेकाहीँ यात्रा भनेको कुनै ठाउँमा पुग्नु मात्र होइन रहेछ, बाटोमा अचानक भेटिने यस्ता साना दृश्यहरूलाई आफ्नो यादमा कैद गर्नु पनि रहेछ। मेरो आँखा अगाडिबाट गुडिरहेको एनोदेन केही सेकेन्डमै मेरो आँखाबाट टाढा गयो, तर त्यो क्षण भने सायद यो यात्राको सबैभन्दा सुन्दर सम्झनाहरूमध्येबाट एउटा बन्यो। अहिले म कामाकुराको यही बाटो हुँदै अगाडि बढिरहेको छु। बाटोमा यस्ता साना साना पसल र रेस्टुरेन्टहरू पनि भेटिन्छन्। ठुला सपिङ मल वा बिजी सिटी एरियाभन्दा यहाँको भाइब नै निकै लोकल र पिसफुल लाग्छ। बाटोको दुवैतिर हेर्दा साना साना घरहरू देखिन्छन् अनि सडकहरू पनि धेरै शान्त छ। आफ्नै गतिमा हिँड्दै वरिपरिका दृश्यहरू हेर्न एकदम रमाइलो लाग्छ। कामाकुरा आएपछि मलाई सबैभन्दा इन्ट्रेस्टिङ लागेको कुरा के हो भने यहाँ टोकियोको जस्तो ठुलो सहरको फिलभन्दा पनि अलि पुरानो जापानिज टाउन जस्तो वातावरण देखिन्छ।
साथीहरू, आज चाहिँ वेदर चाहिँ एकदमै धेरै दामी छ, पानी पनि परेको छैन, घाम चाहिँ लागेको छ अलिअलि, तर त्यस्तो साह्रो गर्मीवाला घाम पनि छैन, ठिक्कको छ जे होस्। म चाहिँ कामाकुरा घुम्न आइसकेपछि छुटाउनै नहुने ठाउँ the great बुद्धको मूर्ति भएको ठाउँमा चाहिँ आइसकेको छु, हजुरहरूलाई देखाउँछु है त।
अनि यो हो कामाकुराको फेमस दाइबुचु। यो बुद्धको मूर्ति करिब 11.3 मिटर अग्लो छ र यसको वजन लगभग 121 टन रहेको बताइन्छ। सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ यो मूर्ति सुरुमा एउटा ठुलो हलभित्र थियो रे, तर समयसँगै त्यो भवन नष्ट भएपछि आज हामी यसलाई खुल्ला आकाशमुनि देख्न सक्छौँ। करिब 800 वर्ष पुरानो यो विशाल बुद्ध आज पनि कामाकुराको सबैभन्दा आइकनिक एट्र्याक्सन मध्ये एक हो। अनि अगाडिबाट हेर्दा यसको शान्त अनुहारले यो ठाउँको भाइब नै अर्कै बनाइदिन्छ।
र यहाँभित्र आउनको लागि चाहिँ हजुरहरूले चाहिँ टिकट लिन पर्ने हुन्छ। टिकटको चाहिँ 300 जापानिज येन पर्छ।
बुद्धको मूर्ति हेरेर अब समुद्रतिर लाग्दैछु। बाटोमा यस्ता साना साना पसलहरू देखिन्छन्। अनि अगाडि बढ्दै जाँदा कामाकुराको यो शान्त गल्ली र परम्परागत जापानिज स्टाइलका घरहरू देखिन थाल्छन्। यी घरहरू र वरिपरिको वातावरणले कामाकुराको पुरानो जापानिज टाउनको फिल झल्काउँछ। समुद्रतिर जाँदै गर्दा बाटोमा यस्तो सुन्दर वातावरण देख्न पाउनु एकदमै रमाइलो लागिरहेको छ र म चाहिँ अहिले कामाकुराको समुद्रतर्फ लागिरहेको छु। अनि यो हो कामाकुराको समुद्र। लहरहरूको आवाज, खुल्ला आकाश अनि टाढासम्म फैलिएको समुद्र। यहाँ आएपछि केही बेर बसी यही भ्यू हेरिरहँ जस्तो लाग्दो रहेछ। कामाकुराको यात्रा गर्दा यो समुद्रको भ्यू चाहिँ छुटाउनै नहुने रहेछ। यो समुद्र हेर्दा एउटा कुरा सोच्न मन लाग्यो। विदेशमा आएर सपना पुरा गर्न खोज्नु सुन्दा सजिलो लाग्छ, तर त्यसको पछाडिको स्ट्रगल भोग्ने मान्छेलाई मात्र थाहा हुन्छ। एसएसडब्लुमा जापान आएपछि काम, थकान, जिम्मेवारी, कहिलेकाहीँ एक्लोपन र घरको याद पनि। तर यति टाढा आएर खाली हात फर्कन पनि मन लाग्दैन। त्यसैले जति गाह्रो भए पनि आफ्नो उद्देश्य सम्झेर अगाडि बढिरहेको छु, समुद्रका यी लहरहरू जस्तै। जिन्दगीमा पनि समस्याहरू आउँछन्, हामीलाई हल्लाउँछन्, तर फेरि फर्केर अगाडि बढ्नुपर्छ। आज म यहाँ एक्लै समुद्र हेर्दैछु, तर मनमा एउटा सपना छ, यदि एक दिन यही स्ट्रगललाई सम्झेर त्यो समय पनि पार गरेँ भने आफैमाथि गर्व गर्न सकौँ।
अघि नै त खासै धेरै गर्मी थिएन साथीहरू, तर अहिले त भने एकदमै धेरै गर्मी महसुस भयो।
हावा त एकदमै धेरै चलिरहेको थियो, तर पनि किन हो पनि एकदमै धेरै गर्मी महसुस भयो। र साथीहरू, म चाहिँ अब आफ्नो रुमतर्फ फर्किँदैछु। लगभग 5:30 भइसकिसक्यो र भोलि फेरि आफ्नो कामलाई पनि निरन्तरता दिनु छँदैछ। छुट्टीको बेलामा हो, यसो कतै जाने घुम्ने। खासै राम्रो भिडियो बनाउनु त आउँदैन, तर पनि पछि आफ्नो देश फर्किसकेपछि अब सधैँभरि एब्रोडमै बस्ने इच्छा त छैन। आफ्नो देश फर्किसकेपछि चाहिँ सम्झना हुन्छ आफूलाई भनेर चाहिँ यसो कतै घुम्न गएको बेलामा मैले सानो भिडियो बनाएको छु। भिडियोमा त मैले हजुरहरूलाई सबै कुराहरू त देखाउन त सकिनँ, किनभने मैले भिडियोलाई भन्दा पनि आफू रमाइलो गर्न, आफूले आफूलाई टाइम स्पेन्ड गर्नको लागि चाहिँ आएको भएको कारणले गर्दाखेरि चाहिँ मैले भिडियो राम्रो बनाउन त सकिनँ। तर पनि हजुरहरूलाई आशा छ भिडियो मन पर्यो होला, हजुरहरूले पनि इन्जोय गर्नुभयो होला भन्दै आज यो छोटो मिठो भिडियो चाहिँ यहीँ टुङ्ग्याइदिन चाहन्छु। हस् त, बाई बाई गाइज।